अहिले घोषणा सभा। उद्योग व्यवसाय महासंघका उपमहासचिव तथा पर्यटन व्यवसायी भगीरथ सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
देखाउने र आउने कामहरू भइरहेको तपाईँहरूलाई महसुस भइरहेको, हामीलाई महसुस भइरहेको छ। त्यसको लागि हामीले यो निरन्तरताको क्रमभङ्गता भनेर भन्नुभएको छ दाजुहरूले, त्यसमा म पूर्ण रूपमा सहमत छु। खालि जाने
आम पर्यटन व्यवसायहरू परिचालित भयौँ र त्यसै गरी हामीले भूमिका निभाउँदै आयौँ। यसै सन्दर्भमा हामीले विभिन्न ठाउँमा अनुभवहरू हासिल गरेका छौँ। यस्तो अवस्थामा हाम्रै व्यवसायी छाता सङ्गठन तानमा पनि हामीले थुप्रै अग्रजहरूलाई जिताएर कार्य सम्पादन गर्न पठाइसक्यौँ र त्यस्तै गरी आगामी दिनहरूमा पनि त्यस्तै नेतृत्वहरूले चुनेर पठाउनु पर्ने हाम्रो दायित्व छ। को लागि निर्वाचन घोषणा गर्न बाध्य भयो। तैपनि विभिन्न बहानामा उहाँहरूले आफ्नो कार्यक्रम कालमा मजदुरहरूको हकहित र मजदुर
1800 पर्यटन पदयात्रा व्यवसायलाई ट्रेकिङको छाता मुनि ल्याउने र अन्य प्रडक्टहरूलाई पनि उहाँहरूको योग्यता र क्षमता अनुसार उहाँहरूलाई लिडरसिप मानेर हामी तल बसेर पनि सबै क्षेत्रका सबै प्रोडक्टका समस्याहरू एउटै द्वारबाट अगाडि बढाउनका लागि मन्त्रालयले, निगमन निकायले पहिल्यैदेखि उठाउँदै आएको कुरालाई पनि हामी पूर्ण रूपमा समर्थन गर्दै यो क्षेत्रमा सबै व्यवसायलाई समेटेर हामी अगाडि लानेछौँ। अब अन्तमा साथीहरू, हामीसम्म सबै क्षेत्र, सबै वर्ग र सबै साथीहरूको भावना समेट्ने टिम छ। यहाँ कसैले कुनै राजनीति र कुनै व्यवसायको कुरा गर्यो भने तपाईँहरूले खबरदारी गर्नुहोस्। तपाईँले यहाँ अनुहार देखिरहनु भएको छ। सबै राजनीतिको प्रतिनिधित्व छ, सबै क्षेत्रको प्रतिनिधित्व छ, सबै एक्सपिरियन्सहरूको प्रतिनिधित्व छ।